के तिमीहरूले कहिले पनि यो कुरा सोचेको छौ, कसरी एउटा सानो इम्पल्सले हामी एउटा ठुलो विशाल मान्छेलाई कुनै कुराप्रति रेस्पोन्स गर्न बाध्य बनाउँछ? Have you ever think about this? So, my dear future doctors, I welcome you all to our beautiful lecture of mechanism of nerve impulse conduction. र आजको यस लेक्चरमा हामीले सबै कुरालाई एकदमै बेसिकबाट, के तिमीहरूले यसरी चाहिँ पहिला पढेको थिएनौ होला है, यदि छ भने त धेरै राम्रो, तर I guarantee के यसरी चाहिँ हामीले सिम्प्लिफाई गरेर पढेको रहेनछ होला है, maybe. Okay, let's start our topic of mechanism of nerve impulse conduction. र यो स्लाइडमा आउनुभन्दा पहिला म तिमीहरूसँग एकदमै बेसिक कुरा गर्छु है, 11को जुन हाम्रो कन्सेप्ट थियो त्योसँग रिलेटेड एउटा कुरा गर्छु, हुन्छ? हेर त, हामीले हाँस्दा खेल्दै यो कुरालाई सिकेर जान्छ है आजको लेक्चरबाट। Just give me your 10 to 12 minutes, not more than that. Okay, हेर त, के हामीहरूले इभोल्युसन च्याप्टर त पढेको थियौँ नि है, याद गर। इभोल्युसन च्याप्टरमा सेलको ओरिजिन चाहिँ कसरी भएको थियो थाहा छ तिमीहरूलाई? सेलको ओरिजिन त एउटा ओसियनमा भएको थियो नि है, त्यो कोएसरभेट्स भन्ने के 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 थियो नि त है। सेलको ओरिजिन त कहाँनिर भएको थियो अरे? कहाँनिर भएको थियो भन न? ओसियनमा। एउटा कहानी जस्तो बुझ, तिमीहरूलाई एकदमै मजा आउँछ है, त्यो मेरो ग्यारेन्टी छ। ओके, हेर त, ओसियन भन्ने बित्तिकै त्यो ओसियनमा त नुनहरू थियो होला नि त, र नुन भन्ने बित्तिकै हामीहरूको दिमागमा त्यही आयो नुन चाहिँ कुन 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 नुन हुन्छ नि त है, हो त त्यो हेर त सोडियम क्लोराइड भन्ने हुन्छ, हेर न, हो त ओसियनमा है, मतलब के त सेलभन्दा बाहिर, सेलभन्दा बाहिर। त्यसो भए के को एमाउन्ट धेरै छ त मेरो भाइ बहिनी हो? सोडियम भन्ने, क्लोरिन भन्ने हो कि नै? यस्ता आयनहरूको एमाउन्ट सेलभन्दा बाहिर धेरै छ हो। त्यसो भए सेलभित्र चाहिँ के धेरै होला त? सोडियमको सौता भन चाहे सौतिन भन, अब जे पनि भन है, त्यसको एमाउन्ट चाहिँ के छ त? धेरै छ। That means inside the cell पोट्यासियमको amount धेरै छ। के छ त? इनसाइड the sale पोट्यासियमको एमाउन्ट धेरै छ हो। त यो भयो एकदमै ओरिजिनको कन्डिसनमा। कसको कन्डिसनमा? ओरिजिन जब अफ लाइफको ओरिजिन भएको थियो त्यति बेलाको कन्डिसन हो। त यदि यस्तो कन्डिसन सुरुमा थियो भने अहिले पनि हो, अहिले पनि हामीहरूको सेलले चाहिँ के मेन्टेन गर्न खोज्छ भन्दाखेरि त्यही इनिसियल कन्डिसन। ओके हो, त अहिले पनि हामीहरूको सेलले about 70% of the energy spend गर्छ कि यो कुरालाई मेन्टेन गर्नको लागि। कुन कुरालाई भन त? कुन कुरालाई? हामीहरूको इनिसियल कन्डिसन, जसमा चाहिँ के छ त? बाहिर सोडियमको एमाउन्ट धेरै हाल्ने, बाहिर चाहिँ सोडियमको एमाउन्ट धेरै हाल्ने, भित्र चाहिँ पोट्यासियमको एमाउन्ट धेरै हाल्ने हो। This condition जुन अहिले हामीले रेस्टको कन्डिसनमा पनि मेन्टेन गर्छौँ भने हो, यसै कन्डिसनलाई के भन्छ त मेरो भाइ बहिनी हो? रेस्टिङ मेम्ब्रेन पोटेन्सियल भनिन्छ। के भनिन्छ? रेस्टिङ मेम्ब्रेन पोटेन्सियल भनिन्छ। के भनिन्छ? रेस्टिङ मेम्ब्रेन पोटेन्सियल भनिन्छ। त यहाँनिर हेर त ध्यान दिएर, सोडियमको एमाउन्ट बाहिर धेरै छ, पोट्यासियम चाहिँ भित्र छ हो। त के मैले भन्न सक्छु? इनिसियल कन्डिसनमा पनि हामीहरूको सेल चाहिँ पोलराइज छ। इनिसियल कन्डिसनमा पनि हामीहरूको सेल चाहिँ के छ त? पोलराइज छ। र यसैलाई हामीले के भन्छ त? रेस्टिङ मेम्ब्रेन पोटेन्सियल भन्छ, जो कि कति हुन्छ त? -70 मिलिभोल्ट भन्ने हुन्छ हो। अब तिमीहरूले दुईवटा टर्मिनोलोजी सुनेको होला, एउटा चाहिँ डिपोलराइजेसन भन्ने, अर्को चाहिँ रिपोलराइजेसन भन्ने। यो दुईवटा टर्मिनोलोजी सुनेको छौ। हेर त, यसलाई लजिकल अनुसारले बुझ। ओके, लजिकले के भन्छ थाहा छ? पहिला पोलराइज थियो, let suppose this is the polarize हो, यो पोजिटिभ छ, यो नेगेटिभ छ। अब मैले यसलाई डिपोलराइज गर्नु पर्यो, मतलब के त? यसको जुन पोलराइज स्टेट छ नि त, यसलाई डिस्ट्रोय गर्छु, चाहे यसलाई अल्टर गर्छु, चाहे यसलाई चेन्ज गरिदिन्छु हो। डिस्ट्रोय गर्छु, अल्टर गर्छु वा चेन्ज गरिदिन्छु। कसरी? यो यदि पोजिटिभ हो भने यसलाई नेगेटिभ बनाइदिन्छु, यो यदि नेगेटिभ हो भने यसलाई पोजिटिभ बनाइदिन्छु। हेर त, बाहिर के थियो? सोडियम धेरै छ हो, त सोडियमसँग टेन्डेन्सी छ भित्र जाने, के गर्ने त? भित्र जाने। त सेलको भित्र अब सोडियम जान्छ, के जान्छ? सोडियम गयो भने हामीहरूको सेल इनिसियल कन्डिसनमा नेगेटिभ छ नि त, अब यो के हुँदै जान्छ भन? पोजिटिभ हुँदै जान्छ। के हुँदै जान्छ? पोजिटिभ हुँदै जान्छ हो। यही फेनोमेननलाई के भन्छ त मेरो भाइ बहिनी हो? डिपोलराइजेसन भनिन्छ। के भनिन्छ त? Depolarization. That means depolarization is due to influx of sodium. हामीले कसरी याद राख्न सक्छौँ? डिस भनेर। के भनेर त? डिस भनेर। हेर त, डीबाट के छ त? डिपोलराइजेसन छ। आईबाट चाहिँ के छ त? इन्फ्लक्स छ। के छ त? इन्फ्लक्स छ। यसबाट चाहिँ के छ त? सोडियम छ है। यसबाट चाहिँ के छ त? सोडियम हो। यसो हुँदाखेरि हामीहरूको सेलको इनिसियल कन्डिसन चेन्ज भयो कि भएन भन न? भन न, चेन्ज भयो। यस। अब चाहिँ हामीले के गर्यो त? अब हामी फेरि रिटर्न भएर आफ्नो पहिलाको कन्डिसनमा जाने। पहिलाको कन्डिसन के छ त? यो स्टोरीलाई नबिर्सनु है। पहिलाको कन्डिसन हामीले आफ्नो सेलको इन्टर्नल इन्भाइरोमेन्टलाई नेगेटिभ बनाउने। कि कसरी गर्न सकिन्छ त? हेर त, पोट्यासियम जुन यहाँनिर छ नि त, हो, यो पोट्यासियमले अब हामीले के गर्छ त? बाहिर पठाउँछ। के गर्छ त? पोट्यासियमलाई बाहिर पठाउँछ हो। त पोट्यासियमलाई बाहिर पठाउने फेनोमेननलाई चाहिँ के भनिन्छ त? रिपोलराइजेसन भनिन्छ। कसरी याद राख्ने त? यसलाई हामीले यही आरइपी रेपबाट, तर यो दाइले कस्तो छाडा बोलेको नबुझ्ने है। आरइपी रेप भन्नुको अर्थ के हो त? आरबाट भयो रिपोलराइजेसन, ओके, ईबाट चाहिँ के छ त? इफ्लक्स। इफ्लक्स माने बाहिर जानु। को बाहिर गयो त? पोटासियम बाहिर गयो। ओके, को बाहिर गयो त? पोटासियम बाहिर गयो। ओके, यो तिनवटा टर्मिनोलोजी बुझ्यौ। डिपोलराइजेसन चाहिँ के हो, रिपोलराइजेसन चाहिँ के हो है, र रेस्टिङ मेम्ब्रेन पोटेन्सियल के छ। ओके, अब हेर न, हामीहरूको पोटासियम जति बेरसम्मको लागि खुल्नुपर्ने थियो त्योभन्दा एक्स्ट्रा समयसम्मको लागि ओपन भयो। ओके, यसको मतलब के त? धेरै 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 पोटासियम बाहिर गयो। धेरै पोटासियम बाहिर जानुको अर्थ के हो त? यसलाई हामीले के भन्छौँ त? हाइपर पोलराइजेसन भन्छौँ। के भन्छौँ? Hyper polarisation. त हाइपर पोलराइजेसन पनि केले गर्दाखेरि हुन्छ त? More and more and more and more के त? इफ्लक्स अफ के भन न, more and more and more and more efflux of potassium. Okay, हेर त, यति बेसिक कन्सेप्ट यदि क्रिस्टल क्लियर छ भने अहिले हेरेको यो जुन एकदमै भास्ट जस्तो लाग्ने जुन वान सट फिगर छ नि, यो एकदमै मजाले क्लियर हुन्छ। ओके, हेरौँ। ओके, यहाँनिर हेर त, mechanism of nerve impulse conduction. पहिला चाहिँ के छ त? रेस्टिङ मेम्ब्रेन पोटेन्सियल। हेर न, रेस्टिङ मेम्ब्रेन पोटेन्सियल कति छ? -70 मिलिभोल्ट छ। कसरी यो प्रेजेन्ट छ त? हेर त, कसरी प्रेजेन्ट छ त? पोट्यासियम च्यानल अहिले क्लोज छ अरे, भोल्टेज गेटेड सोडियम च्यानल पनि के छ त? क्लोज छ। Okay, voltage gated sodium channel पनि के छ त? क्लोज छ। र इनसाइड अफ the sale चाहिँ के छ भन? नेगेटिभ। के यो कुरा हामीले गरेको हो कि नै? यस, इनसाइड अफ the sale चाहिँ के छ त? नेगेटिभ छ। अब डिपोलराइजेसनमा चाहिँ के हुन्छ त? इनसाइड अफ the सेललाई हामीले के गर्नु पर्यो त? पोजिटिभ बनाउनु पर्यो। यसले गर्दाखेरि के हुन्छ त? अब सोडियम च्यानललाई ओपन गर। सोडियम च्यानल ओपन हुन्छ भने सोडियम भित्र आउँछ, पोट्यासियम च्यानललाई हामीले के गरिराख्नु पर्यो त? अहिले क्लोज गरिराख्नु पर्यो। के गरिराख्नु पर्यो? क्लोज गरिराख्नु पर्यो। ओके, फास्ट त भएन नि त है। सो डिपोलराइजेसनमा चाहिँ के भयो भन त? डिपोलराइजेसनमा चाहिँ के भएको छ यहाँनिर मजाले हेर। डिपोलराइजेसनमा चाहिँ मेम्ब्रेनको जुन पोटेन्सियल छ नि -70 मिलिभोल्टबाट जिरोमा गयो, त्यसपछि चाहिँ +30देखि +40मा गयो। सो पोजिटिभिटीतिर गयो नि त। डिपोलराइजेसनको मतलब के हो त? यसलाई पोजिटिभतिर लग्नु। ओके, हो, ठिक छ। अब चाहिँ हामी डिपोलराइजेसनबाट चाहिँ कहाँ जान्छ त? रिपोलराइजेसनमा जान्छ। कहाँ जान्छ भन? रिपोलराइजेसनमा जान्छ। What do you mean by repolarization? पहिले भएको कन्डिसनमा फर्केर आउनु। पहिला हामी कहाँनिर थियो त? नेगेटिभ कन्डिसनमा थियो भने अब यो पोजिटिभबाट हामी नेगेटिभमा जान्छ भने यसरी जुन ग्राफ हुन्छ नि, ग्राफ पनि म तिमीलाई एकछिन हेराउँछु। ग्राफ चाहिँ के हुनु पर्यो? तल खस्नु पर्यो। यो तल खस्ने बेलामा चाहिँ के भइरहेछ त? पोट्यासियम च्यानल खुलिरहेछ, सोडियम च्यानल बन्द हुन्छ। हेर न फिगरमा, फिगरले के भन्छ त? पोट्यासियम च्यानल इनएक्टिभेटेड छ, सोडियम च्यानल चाहिँ के छ त भन? सोडियम च्यानल चाहिँ ओपन छ। सोडियम च्यानल ओपन भयो भने सोडियम च्यानल चाहिँ हेर त इनएक्टिभेटेड छ, पोट्यासियम च्यानल चाहिँ के छ त? एक्टिभेटेड छ है। पोट्यासियम च्यानल चाहिँ के छ त? एक्टिभेटेड। Just slip of the tongue, okay, just slip of the tongue. फेरि फर्केर आऊ, फेरि फर्केर आऊ। जुन हामीहरूको sodium channel inactivate, okay, potassium channel के भयो त? एक्टिभेट। अब more and more, more and more potassium बाहिर गयो हो कि नै? मोर एन्ड मोर पोट्यासियम बाहिर जाँदाखेरि हामी फेरि फर्केर आफ्नो इनिसियल कन्डिसनमा आयो कि आएन भाइ बहिनी हो? +30देखि अब फेरि हामी -70मा खस्यो। पोट्यासियम के धेरै नै मोटिभेट भइहाल्यो कि धेरै नै खुल्ने अब अरे, धेरै खुल्यो भने more and more and more and more potassium चाहिँ बाहिर जान्छ कि जाँदैन हो? जसले गर्दाखेरि सेलको हेर न नेगेटिभ कन्डिसन -70भन्दा अझै अझै तल गएर -80 वा -90सम्म पुगेको छ। हो त क्वेसन सोध्छ, हाइपर पोलराइजेसन केले गर्दाखेरि हुन्छ? पहिला कुरा पोट्यासियम च्यानल खुलेर, ओके, र अर्को कुरा धेरै धेरै पोट्यासियम च्यानल बाहिर गएर, ओके। त यो कुरा बुझ्यौँ, हाइपर पोलराइजेसनको कुरा बुझ्यौँ। अब हेर त यसलाई हामीले ग्राफिकल रिप्रेजेन्टेसनबाट पनि बुझ्यौँ, ओके। ग्राफिकल रिप्रेजेन्टेसनबाट पनि इजिली बुझ्न सकिन्छ। पहिला कन्डिसन के छ भन? रेस्टिङ पोटेन्सियलको भ्यालु कति छ भन? -70 हो। रेस्टिङ पोटेन्सियलको भ्यालु कति छ त? -70 छ। त्यसपछि हेर त तिमीहरूले एउटा थ्रेसोल्ड भन्ने कुरा बुझ्छौ है। थ्रेसोल्ड पोटेन्सियलको अर्थ के छ थाहा छ? यति इम्पल्स है, इम्पल्ससँग यति टेन्डेन्सी हुनु पर्यो, इम्पल्ससँग यति टेन्डेन्सी हुनु पर्यो जसले चाहिँ के गराउँछ त? डिपोलराइजेसन गर्ने टेन्डेन्सी राख्छ है, जसले चाहिँ के गराउँछ त? डिपोलराइजेसन गर्ने टेन्डेन्सी राख्छ। यदि त्यो इम्पल्ससँग थ्रेसोल्ड पोटेन्सियल छ भने मात्र हामीले रेस्पोन्स गर्छ। मानौँ यो पेन छ, यो पेन एकदमै हट छ, त्यो बेला हट होइन नि फेरि नोरा फतेही यताउता केही होइन है, यो पेन हट छ है। अब हट छ भने मैले यसलाई टच गर्छु भने म आफ्नो हात हटाउनको लागि योसँग यति हटनेस चाहिँ हुनुपर्छ, which will make me forced है to keep my hands away. हेर त कस्तो दामी इङ्ग्लिस मैले फरर बोलेँ नि त हो। त this is the threshold potential. अब यदि योसँग त्यति हटनेस छैन भने मैले यहाँनिर हात त राखेको छु तर मलाई केही फिलै भएन, ओके, बुझ्यो थ्रेसोल्डको अर्थ के हो, ओके। अब त्यसपछि हेर त डिपोलराइजेसनमा चाहिँ के भएको छ त? सोडियम भित्र आइरहेको छ र यो जुन पोटेन्सियल जुन छ यसरी माथि चढेको छ कि नै? कतिसम्म चढ्यो त? 30देखि 40सम्म चढेको छ, ओके।
त्यसपछि चाहिँ के हुन्छ त? रिपोलराइजेसन हुन्छ। रिपोलराइजेसनमा फेरि ग्राफ तल आएको छ कि छैन? ग्राफ तल आयो। किन आएको छ? पोट्यासियम च्यानल बाहिर गएर। ओके, ग्राफ तल आयो, ग्राफ हेर त फेरि फर्केर माइनस 70मा छ। पोट्यासियम धेरै ओभर मोटिभेटेड भइहाल्यो, केही अझै एक्स्ट्रा समयसम्मको लागि खुलेर बस्यो। खुलेर बस्यो भने यसलाई हामीले के भन्छ त? हाइपर पोलराइजेसन भन्छौँ। के भन्छ? हाइपर पोलराइजेसन भन्छौँ। यो चाहिँ मोर नेगेटिभ भयो। मोर नेगेटिभ कतिसम्म त? -90सम्म भइदिन्छ। त्यसपछि चाहिँ बिस्तारै फेरि रिटर्न भएर आफ्नो नर्मल कन्डिसनमा आउँछ। ओके, सो यतिसम्म बोलेको कुरा बुझ्यो कि बुझेन? हो, यहाँनिर मजाले यो जुन समरी लेखेको छ यसलाई हेर है। रेस्टिङ पोटेन्सियलको अर्थ हो -70 millivolt, potassium leaky channel भन्ने हुन्छ जसले यसलाई मेन्टेन गरिराखेको हुन्छ। त्यसपछि डिपोलराइजेसनको अर्थ सोडियमको इन्फ्लक्स हुनु, मेम्ब्रेन पोटेन्सियल चाहिँ पोजिटिभ हुनु। रिपोलराइजेसनको अर्थ चाहिँ के छ त? सोडियम च्यानल इनएक्टिभ हुनु, voltage gated potassium channel open हुनु, पोट्यासियमको इन्फ्लक्स हुन्छ, membrane potential returns to the negative. Okay, hyper पोलराइजेसनको अर्थ पोट्यासियम च्यानल क्लोजेस स्लोली, यसको मतलब हो धेरै बेरसम्म ओपन भएर बसिरहन्छ। ओके, यसको मतलब के छ त? धेरै धेरै पोट्यासियम इन्फ्लक्स भइरहेछ, continue potassium influx, membrane potential becomes more negative. Okay, त्यसपछि आफ्नो यो नर्मल कन्डिसनमा आउँछ। ओके, ठिक छ, बुझि त रहेछौँ है। लास्टमा आउँछ एउटा रिफ्र्याक्टरी पिरियड है। यो रिफ्र्याक्टरी पिरियड के छ थाहा छ? रिफ्र्याक्टरी पिरियड जसमा चाहिँ हामीहरू मतलब सेन्स नभएको जस्तो भइदिन्छ कि इम्पल्स पाए तापनि हामीले रेस्पोन्स सो गर्दैन। Okay, this is the refractory period. मानौँ चाहिँ दुईवटा इक्जाममा म फेल भएँ भने नि त, दुईवटा इक्जाममा फेल भयो भने अब जति प्रेसर भए पनि म चाहिँ अब रिफ्र्याक्टिभ भएर मैले केही रेस्पोन्स नै सो गरिरहेको छैन, के केही रेस्पोन्स नै सो गरिरहेको छैन। यसको मतलब के त? Between two action potential there is the time gap है, there is the time gap, जसको बिचमा चाहिँ हामीले सेललाई इम्पल्स दिए तापनि त्यसले रेस्पोन्स सो गर्दैन। यो टाइम ग्यापलाई नै हामीले के भन्छ त? रिफ्र्याक्टरी पिरियड भन्छ है। र रिफ्र्याक्टरी पिरियड चाहिँ हाम्रो चाहिँ हार्टको लागि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। जब म तिमीलाई सिभिएस सिस्टम पढाउँछु भने त्यहाँनिर पनि हामीले कुरा गरौँला। ओके, सो आजको लेक्चरबाट यति कुरा मजाले यदि बुझेको छौ भने please let me know in the comment section that you have get something, at least something from this video है। र यति कुराहरू यदि मजाले बुझेको छ भने please make sure that you are subscribing this channel as well as sharing with your close friends है। आफ्नो क्लोज फ्रेन्ड्सहरूसँग सेयर गर है। र कति बेला मात्र only and only if you are getting benefit, नभए त पर्दैन है, नभए त फेरि त्यो फ्रेन्डले पनि मलाई गाली गर्छ है। तर यदि केही कुरा पाइरहेको छ भने please make sure that you are subscribing this channel and make the effort है। आफ्नो दाइको च्यानल सम्झेर यसलाई के गर्छ त, to make the bigger community. Okay, एउटा ठुलो कम्युनिटी बनाउनमा हेल्प गर्ने है। र तिमीहरूको यदि कुनै पनि डाउट छ भने प्लिज let me know है। मैले तिमीहरूले आफ्नो नम्बर पनि यहाँनिर दिइराखेँ, तिमीहरूले मलाई यहाँ पनि म्यासेज गरेर भन्न सक्छौ कि दाइ मलाई नेक्स्ट भिडियो चाहिँ यस टपिकमा बनाइदिनु। अब मैले टाइम पाए अनुसार I will try my level best to make the concept easy for you guys. Okay, till then take care, have a great day, bye bye.